अहिले हामी किमाथाङ्का जाने यात्रामा छौँ। सरहरू तपाईँहरू सबै किमाथाङ्का होइन?
हजुर सर।
हो सर।
यो भोटखोला गाउँपालिकामा पर्ने किमाथाङ्का चाहिँ किन जानु पर्दो रहेछ हौ? खास तपाईँहरू किन आउनु यस्तो दुःख गर्दै होइन? के रहेछ कारण?
यस्तो हिउँ खेल्न पाइने छन् सर, यस्तो गर्न पाइने रहेछ पहिलो कुरो।
हिउँ खेल्न नि पाइँदो रहेछ।
हजुर सर।
सुशील सर किन तपाईँ चाहिँ आउनुभयो खास?
आफ्नै देशको सिमाना भिजिट,
म चाहिँ अब अहिले हाम्रो यो किमाथानका नाका बन्द छ सर होइन।
बन्द छ,
अनि अब यो नाका चाहिँ नि के कारणले बन्द भएको भन्ने कुरो त अब हाम्रो बसमा त रहेन, तर पनि अब के रहेछ त बन्द भए पनि हाम्रो चाहिँ नाका भोलि अब यो कोशी लासा राजमार्ग चाहिँ हाम्रो चाहिँ माथि
रहेन
आँखाको सिन लिने होइन,
जोडिँदैछ, त्यस पछाडि त अब खोलिएला केही समय पछाडि। अहिले माथि चाहिँ सरकारले पनि पहल गरिरहेको छ अरे भन्ने पनि सुने हो होइन।
हो।
अब यही मौकामा हामी पनि यसो चाहिँ माथि पुगेर त्यहाँको चाहिँ अब वस्तुस्थिति के कसो रहेछ भनेर चाहिँ यसो हेरौँ भनेर पनि हिँड्या हो सर हामी चाहिँ।
आँखाको सिनले होइन, आँखाले हेरौँ।
ए किमाथाङ्का नाका पुगेर यसो हेरेर।
लु अगाडि बढौँ नि त। अनि म जाँदैछु नि अब।
अनि प्रकाश सर चाहिँ किन आउनु हो खास तपाईँ चाहिँ? तपाईँ तातो पानीमा नुहाउनलाई आउनु भएको जस्तो लाग्छ।
होइन, यो हाम्रो आफ्नो
यसरी खेल्न नि पाइँदो रहेछ यी हिउँमा।
सिमाना हेर्नलाई होइन, के हो अवस्था यसो। त्यसपछि यो एडभेन्चर पनि हो, इन्टरटेनमेन्ट पनि हो लगायत यस्तै यस्तै छन् है।
मेरो चाहिँ के राय छ भने अब यो किमाथाङ्का आउने मुख्य चाहिँ तपाईँको उद्देश्य र यहाँ आउँदा पाउने चिज चाहिँ कम्तीमा तिनवटा विषय चाहिँ पाइँदो रहेछ।
हजुर।
एउटा भनेको तल हटियामा चाहिँ तातो तातो पानी रहेछ, तातो पानी यही रुटमा भेटिन्छ, तातो पानीमा मजाले नुहाउन पाइँदो रहेछ। र दोस्रो भनेको चाहिँ अब एडभेन्चर यस्तो उकालो चढ्न पाइन्छ, त्यो उकालो सँगसँगै हामी चाहिँ ठ्याक्कै यस्तो हिउँमा चाहिँ खेल्न नि पाइँदो रहेछ। अब त्यसपछि किमाथाङ्का नाका गएर चाइना हेर्ने लगायतको र छँदैछ, यी यस्ता चिजहरू पाइँदो रहेछ, त्यही भएर यहाँ चाहिँ आउनुपर्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। ल झरौँ, हेर्नुहोस् है,
ए
तपाईँ किन भाग्नु भएको?
यहाँ सब खुट्टा डुबिसक्यो बुढाहरू।
Thank you, thank you. ल धन्यवाद, धन्यवाद भोटखोला।
यो 1 किलोमिटर मात्रै हो यो पानी हालेको।
अरुण थर्डको क्रसर, यो क्रसर है यत्रो ठुलो, राम राम राम।
बर्खामा पनि यसको आधी पनि हुँदैन पानी।
सबै यो क्रसर त लास्टै ठुलो चाहिँदो रहेछ नि त हौ। आमामामा।
क्रसर त यो बाहिर यो निकालेपछि यत्रो खोला छ, त्यहाँभित्र हालेपछि आधी पनि
अरुण नदी, अरुण पुल तरेर पारी।
बाहिर खुम्चायो भने यस्तो उता हालेको त्यही।
घर कस्तो अचम्म है, फुत्तै जाने उहाँ सरको हो।
कसैको भन्दा कसैको कम छैन भन्ने बेला।
होइन, यहाँ फोटो खिच्नु।
हो टोली कता हो टोलीहरू?
हटिया।
यो ठोट्ने मिठो अमिलो रस आउँछ। तिर्खा लागेको बेला खाँदा राम्रै हुन्छ। चेम्लुङ डाँडा कुन गाउँपालिका पर्छ हौ यो? भोटखोला गाउँपालिका हो होइन होला हौ। राजीव सर, तपाईँ अहिले कहाँ हुनुहुन्छ हौ?
अहिले भोटखोलामा छु हजुर म। On the way of किमाथाङ्का।
डेपो छेछामा भोटखोलातिरको डाँडा
On the way to किमाथाङ्का।
Yeah, today's
के हो यो पर पारेको चाहिँ यत्रो?
It's a big here.
तपाईँको वान प्लस
होइन, उहीँ छोडिहाल्यो।
कहाँ छोड्यो?
यसले काम गरिहाल्छ।
कहाँ छोड्यो?
यो तल के छ हौ यो नदेखिने ठाउँ? यो तल कुना खोल्सा अरुण भन्छ यो तलको।
अरुण नदी। तपाईँलाई त डाँडा पारी पो देखिदियो।
टोली कता हो? टाढै हो?
हामी हटियासम्म हो आज चाहिँ। अब आज चाहिँ त्यहीँसम्म पुग्ने प्लान छ, हेरौँ अब 1.5 घन्टा जतिमा त पुगेला कि।
ए हटिया, हटिया।
आज हटियासम्म पुग्ने प्लान हो।
हटिया चाहिँ किन अनि कुन ठाउँ हो यो?
यो त अब तारे भिरै होला, यसो हेर्दा भिर जस्तो छ।
परतिर यो के लाग्यो यस्तो पुरै चाहिँ गाउँै सबै यो के?
अलैँची हो, यो कालो सुन भन्छ नि, कालो सुन। कालो सुन।
अहिले चाहिँ अलिक
ए सर,
मेरी सरहरूको टोली छ।
कहाँ आइपुग्नु हो तपाईँहरू आज?
अर्कै टोली उकालो आउँथ्यो क्या।
कहाँ आइपुग्नु भयो? हटिया। अनि के गर्नु भएको यो चाहिँ? त्यो अगाडिको चाहिँ के हो यस्तो?
लाइफ हो।
यो के भन्छ यो? यो तपाईँहरूको भाषामा के भन्छ यो? यसलाई के भन्छ?
चोक चाहिँ हिलेमा ठडाएको छ, वास्तवमा चाहिँ ब्रान्च यता हो नि त।
ए तोङबा हिलेमा ठडाएको छ। तोङबा साँच्चैकै तोङबा चाहिँ हाते के अरे हटियामै पाउँदो रहेछ है?
भोटखोला भनौँ न, भोटखोला ब्रान्ड हो तोङबाको चाहिँ।
भोटखोलामै पाउँदो रहेछ।
कोदो आलु त्यो कोदो र आलु भोटखोला हो नि त।
यता सरहरूको चाहिँ के बिजोग हो यो अनि?
यता एकदम
तातो पानी सकिगयो।
एकदम
तातो पानीमा जिन्दगी गुजारा गर्नुपर्ने चाहिँ है। साह्रो बिचरा लाग्छ हौ मलाई चाहिँ।
शरीर राम्रो, सबैभन्दा फ्रेस पानी
त्यो झन् प्योर फ्रेस
तपाईँको ससुरालीको सबभन्दा ठेकदार चाहिँ खतरा छ नि त फेरि।
जीवनको लागि सन्तोष।
सन्तोष ए अँ हाम्रो काका ससुरा
व्यवसायिक अध्यक्ष जितेको मान्छे हो।
सन्तोष जितेर
सन्तोष अनि सन्तोष त हो नि।
सन्तोष जितेको छ। ओ सुशील सर, के हो, के भेट्टाउनु हो यस्तो?
यो हाम्रो भोटखोलाको चाहिँ नि स्वास्थ्य शाखा प्रमुख हाम्रो फुर्पु सर, उहाँले हामीलाई यो उपहार दिनुभयो सर। यो यस्तो रहेछ, यो चाहिँ नि
हामी जाडोको ठाउँमा जाँदैछौँ भनेर।
ग्रिन टी खाने माल फेला पऱ्यो। अब हामी माथि जाडोतिर जाँदैछौँ किमाथानका, त्यो भएर चाहिँ उहाँले हामीलाई यो यस्तो भाँडो उपलब्ध गराउनु भयो। यहाँ चाहिँ यसरी वासर लगाएपछि अनि यो जालीमा ट्याक्क चाहिँ यसरी राखेर यो ग्रिन टी राख्ने रहेछ। अनि त्यहाँबाट चाहिँ नि पानी टक्क हालो मारी ग्रिन टी चाहिँ खान पाइने भयो। अब म चाहिँ अफिसमा पनि ग्रिन टी निकै खान्थेँ चिचिलाको। यो मलाई चाहिँ एकदम उपयुक्त भयो।
लु बधाई छ हाम्रो फुर्बु सरलाई एकदम धन्यवाद छ, यता हुनुहुन्छ उहाँ।
यो उहाँलाई एकदमै धेरै धेरै
यो चाइनाबाट आएको चिज हो कि
अब यसमा छोक्रो हालेर
चाइनाबाट आएको चिज
पानी हालेर खाँदै जाँदा नि भयो होइन? तोङबा पनि बन्यो नि त।
मल्टिपर्पजको रहेछ यो एकदमै।
अब
सुशील सर घुमाउनु भयो।
होइन, यो पछि हो कि यो खाँदिसक्यो मैले चाहिँ यस्तो यो त्यसलाई
तपाईँहरू ग्रिन टी खानु होला, तपाईँहरू ग्रिन टी खानु होला। अब तोङबा खानेले तोङबा हामी अब खान्छौँ।
एनिवे एकदम धन्यवाद छ हाम्रो फुर्बु सरलाई। अब तोङबा ग्रिन टी सबै जाने भयो है। होइन सर, कता हो यता?
म तातो पानी नाका,
कहाँको तातो पानी यस्तो?
हटियाको तातो पानी नाका
अनि यस्तो गर्मी छ, तातो पानी ज्याकेट लाउनु भएको छ।
नुहाउने, अब टाउको खुइलाउने।
मुकुन्द सर, अनि के तपाईँ
म पनि यहाँ तातो पानीसम्म सर, यहाँ हटियाको छु।
टाउको नुहाउने? टाउको नुहाउने?
हजुर, टाउको नुहायो भने त फुल्छ अरे कपाल।
ए सुशील सर, के खाँदबारीदेखि मैलो बोकेर ल्याउनु भएको थियो के हो?
सर म चाहिँ यहाँ 2 वर्ष अगाडि तातो पानीमा नुहाएको थिएँ होइन। अब फेरि त्यतिखेर चाहिँ अब तातै थियो, म लगभग यस्तै सिजनमा आएको थिएँ। अब यसपालि चाहिँ कस्तो रहेछ त यसो त्यसलाई चाहिँ पुनर्ताजगी गरौँ भनेर दोस्रोचोटि फेरि आइरहेको छु सर। अब हेरौँ कस्तो छ यहाँको पानी चाहिँ। त्यतिखेर चाहिँ एकदम मजा भएको थियो क्या, मैले भिडियोहरू पनि पोस्ट गरेको थिएँ।
ए त्यसो भए अघिल्लो वर्षै तपाईँ नुहाएर पो यस्तो ह्यान्डसम देखिनु भएको, अब हामी पनि ह्यान्डसम होइन्छ जस्तो छ है।
2 वर्ष अगाडि नै नुहाएको सर मैले। हो सर, हो।
प्रकाश सर,
मलाई नि छ क्वेसन।
अब
We are moving to Tatopani near Hatiya बजार होइन, सो अब इन्टरटेनमेन्ट।
सर कता अनि?
म पनि अब म त करिब करिब 5 वर्षदेखि नआइराखेको ठाउँ हो, तैपनि अब सरहरूलाई लिएर जाँदैछु नयाँ ठाउँमा देखाउनलाई हटिया तातो पानी।
तेरिका 5 वर्षको अनुभव कस्तो लाग्यो छ त? यो तातो पानीमा नुहाएर के खास चाहिँ हुन्छ?
राम्रो छ हजुर। अब हटिया अब यो चाहिँ एउटा परम्परागत रूपमा एउटा धार्मिक विश्वास पनि छ। यसले चाहिँ हाम्रो शरीरको चाहिँ रोग व्याधि हटाउँछ भन्ने खालको एउटा विश्वास छ। धेरै टाढा टाढादेखि चाहिँ पर्यटकहरू पनि यो ठाउँमा आउने गर्नुहुन्छ र थप अरू साथीहरूलाई पनि अब अरू पर्यटकहरूलाई आउनलाई म अनुरोध गर्छु यो ठाउँमा चाहिँ एउटा तातो पानीको मजा लिनको लागि।
तपाईँको नि हानिदिउँ,
ल thank you. त्यसो भए ल जाउँ तातो पानीतिर। तातो पानी चाहिँ यो साइड पर छ, हामी लगभग नजिक पुगिसकिएको छ।
आफ्नै अनुहार पनि त देखाउनु नि।
जुका यो पनि जुका पनि प्रकृतिको अनुपम उपहार नै हो। अलैँची बार
मान्छेले
कालो सुन भन्छ,
यति धेरै पनि पर्दैन सरसफाइ यो
फुल फुल्ने सिजन भएछ है अलैँचीको।
भित्र झारदेखि आउनु पानी धेरै आउनु पर्यो यहाँ हाम्रो तयार हो है, रेडी हो, रेडी। सुरु गरौँ नि, गरौँ गरौँ।
यो हो तातो पानी।
के धार
यो परदेखि नै यो छाँगो पप्टी भन्ज्याङ, सङ्खुवासभाको पप्टी भन्ज्याङ जुन भोटखोला गाउँपालिकामा पर्दो रहेछ, त्यहाँबाट झरेको खोला छाँगो रहेछ यो। के यो पानीबाट के हाइड्रो निकालेको छ के हो? तातो पानीदेखि नै निकाले हो?
तातो पानी देख्नु होइन, त्यो मुहानको छेउमा छ सर।
बाफ्रे गजब रहेछ त, ताजुब रहेछ त हौ। ल पप्टी भन्ज्याङबाट झरेको झरना
भुइँमा पानी आउँदा पनि सानो पानी आउँछ नि त, त्यही छ।
बगिहाल्छ नि बगाउने होइन, एकदम मार्छ नि कहाँ त्यस्तो खोला
पस्के फुट्नु अरे।
फुट्दैन होला।
यहाँ हो
तातो पानी आइपुग्यो है, तातो पानी। ल तातो पानी धारा
हामीले अघिल्लोचोटि नुहाएको चाहिँ यहाँनिर है सर। अहिले पनि तातै छ पानी, तातै छ, तर त्यति धेरै तातो त भएन।
के तातै छ?
त्यतिखेर हामीले नुहाउँदा त धेरै तातै थियो सर, अहिले चाहिँ अलिक कम कमै देखियो यो पानी।
यही खोल्साको हाँगा हो कि बेग्लै हो यो?
तातो त रहेछ त।
अहिले त कम तातो रहेछ हौ सर।
तातो छ,
कस्तो तातो रहेछ। यता त तातो छ त अनि।
होइन तातै छ, तर
तातो छ।
तातो उमालमा त आगो लाउनुपर्छ अनि उम्लिन्छ भन्नु नि पर्छ।
फेस वास नगर्नु रे, नपिउनु रे भन्दै थियो अघि उसले। साँच्चै तातो रहेछ हौ यो। मान्छेले त्यसै भनेको रहेनछ, यत्रो तातो पानी आइरहेछ। यो अहिले ठ्याक्कै मन तातो छ।
अब हामी नुहाउने यो तातो पानीमा। के कुट्नु भएको बहिनी यो? के कुट्नु हो? कोदो हो?
कोदो।
ओखली हो?
ओखली।
तपाईँहरूको भाषामा के भन्छ?
छोम।
छम भन्छ ओखलीलाई? त्यो समात्नु भएको चाहिँ के भन्छ?
खो सोम्बुलु।
खो। कोदोलाई चाहिँ के भन्नुहुन्छ?
ए कोदो।
कोदो। अनि के गर्नुहुन्छ यो कोदो? कोदो चाहिँ के गर्ने अब?
अब यो को खट्टामा बिनेर छिटो खानुपर्छ नि।
ढिँडो खानलाई? तोङ्बा खानलाई त होइन? ए ल ल ल, ठिक छ, राम्रो। ल फल ऐसेलु खानै पर्छ भन्छ होइन सर?
हो, ऐसेलु पाके,
ऐसेलु पाक्यो है, अब के गर्ने?
ऐसेलु पाके मेरो भाग्य।
मृग करायो, कति रमाइलो छ नि, सुन्दर छ।
कति रमाइलो, हेर्नु न मृग गराएको हेर्नु न।
ए सर
होइन खानु खानु तपाईँ, खै तपाईँले खाएको पनि भिडियो खिच्छु नि त म।
म खान्छु ल, अवश्य नै खानुपर्छ त।
ल खानु। मिठो हो
धेरै
एकदम, भेरी गुड, टेस्टी, डिलिसियस।
लास्टै
लास्टै हेर्नु न मृग गराएको गर्छ।
के अचम्म हो
के अचम्म हौ, मृग गराउँछ दिनदाडे।
लिनुहोस् त हजुर।
लु हेर्नुहोस् त, मलाई यति राम्ररी टिपेर दिनुभएको छ, दुःख गरेर भयो।
हेलो मुकुन्द सर, के गर्नुभएको यहाँ?
हजुर सर, आज हामी सर फाँटबारीबाट हामी किमाथाङ्का जाने। यो किमाथाङ्काको बेस क्याम्प हुङहुङ भन्ने ठाउँ रहेछ सर। अब आज हामीदेखि यो चाहिँ अब कुहिरो लागेदेखि चाहिँ उँभो कटेर जाने, आज पुगिन्छ अरे सर।
ए के यता हिमाल छ
हिमाल त्यहाँ हिउँ परेकै ठाउँ छ अरे सर।
माथि?
हजुर
आज जे सबै खाने चिजहरू खाएर बिहानै खाएर खाजा बोकेर यहाँदेखि सिधै हिमाल क्रस गर्नुपर्ने।
हजुर। यहाँ चाहिँ यहाँदेखि उँभो चाहिँ केही खान पाइँदैन अरे सर।
तपाईँ
त्यहाँ चाहिँ यहाँदेखि नै सबै थोक चाहिँ अब आज बसेको होटलबाटै सबै त्यहाँ बिच बाटोमा चाहिने जति सबै खानाहरू लिएर चाहिँ उहाँ किमाथाङ्का पुगुन्जेल जतिकै व्यवस्था गरेर जानुपर्ने सर हामी यहाँबाट।
ए बिचमा केही रहेनछ त्यसो भए।
केही छैन सर।
त्यसो भए तपाईँ आज हिउँसँग तपाईँको भेट होला जस्तो छ, एक्साइटेड हुनुहुन्छ होइन?
हजुर सर, यो चाहिँ पहिलोचोटि अब म हिउँसँग आज भेट गर्दैछु, कस्तो होला भनेर मलाई ठुलो उत्सुकता भइरहेछ सर।
ल खुसी लाग्यो। अब आज हामी बास बसेको चाहिँ यो हाम्रो पुरानो भाइ मित्र पिम्बा भोटे भाइको होटल हो। धेरै राम्रो बनाउनु भएको रहेछ। हामी यहाँ बास बसेर अब बिहानै अब जाने हो, 7 बज्न लाग्यो, 7 बजे बाटो लाग्नुपर्ने छ। अब यो चाहिँ हुङगुङ रहेछ, कति राम्रो टार रहेछ यो, एकदम मलिलो ठाउँ, सबै चिज हुने। साँच्चै यो चाहिँ मनमोहक छ यो हुङगुङ भन्ने ठाउँ चाहिँ। प्रकाश सर बिहानै लोड गर्दै हुनुहुन्छ त, के हो आज खास?
कहाँ बिहानै हुन्छ? कसको लागि बिहान हुन्छ?
6 बज्दैछ त, बिहानै लोड गरेर के गर्ने विचार छ यस्तो?
हाम्रो लागि एकदम यो राइट टाइम हो।
म यता बसेँ।
हेर मुकुन्द सरको पनि बिहानै लोड गर्न लाग्नु, के छिर्छ त?
7 बजे सुत्ने मान्छेहरूको लागि बिहान हुँदैन।
बल गर्नुपर्ने बाध्यता छ सर।
3 बजे उठ्ने मान्छेको लागि के को बिहानै हुन्छ? हाम्रो 3 बजेदेखिकै हो।
ए भनेपछि 3-4 घन्टा एक्सर्साइज भइसकेको छ।
बिहान हुँदैन हाम्रो, भइसक्यो, काम भइसक्यो, घाँसको बारी लेख्छ।
ल
पखालेर खान्छु, अलिक छरपष्ट छ, नराम्रो खालको देखिन्छ।
ए खास त्यस्तो हो,
पखालेको पानी हो यो। म चाहिँ अलिक ग्यास्ट्रिक पीडित मान्छे हो। यो अचार पनि
ग्यास्ट्रिकको औषधि छ है हामीसँग।
ग्यास्ट्रिकको औषधि खाने भन्दा नि बरु खानेकुरालाई नै ग्यास्ट्रिक रहित बनाउने भनेर यस्तो हैरान गरिरहेको
ए आइडिया त्यो रहेछ। Good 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 good.
त्यस्तो छ है।
ल ल। तिमी जस्ती सुबासिली छैन अरू कोही, मेरो मनलाई रोज्यौ
अब हाकिम साहबले खिच्नु भएको छ भनेर हामीले ओभरटेक गरेको छैन होइन, ट्याक्क आउनु पऱ्यो है। भन के गरौँ हो, भन के गरौँ।
भन के गरौँ। यस्तो पनि हुँदो रहेछ है, एउटा गुराँसको बोटमा एउटा फुल, यो अचम्म होइन?
एउटा प्रजाति, एउटा प्रजाति हो यो, 32 मध्येको
हो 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 हो।
Amazing.
32 मध्येको एक प्रजाति।
हेलो सरहरू, नमस्कार है हजुर।
नमस्कार हजुर।
नमस्ते, गुड मर्निङ।
हाम्रो भाइले आज हामी यहाँ माथिसम्म ल्याउनु भएको छ, हामीलाई चाहिँ यो किमाथाङ्का यात्रामा सहयोग गर्नुभएको छ। भाइको नाम के हो?
मेरो नाम चाहिँ आङ पासाङ भोटे।
आङ पासाङ भोटे। ल, यो कुन ठाउँ हो अहिले हामी आइपुगेको चाहिँ? यो किमाथाङ्का जाने बाटो कुन ठाउँ?
हामी अहिले किमाथाङ्का जाने बाटोको डाँडामा छौँ। यसलाई चाहिँ लच्ची पनि भन्छ।
डाँडा। डाँडा क्रस गरिसक्यौँ हामीले।
ठ्याक्कै डाँडामै छौँ।
डाँडामै छौँ भनौँ, डाँडामै छौँ। लच्ची भन्छ अनि अर्को नाम चाहिँ सुम्बक्प डाँडा पनि भन्छ।
सुम्बकको डाँडा पनि भन्दो रहेछ। सुशील सर, अनि कति हाइटको रहेछ यो ठाउँ चाहिँ?
यो ठ्याक्कै चाहिँ सर 3652 मिटर रहेछ होइन। एकदम चिसो भइरहेछ, यताबाट धेरै हावा आइरहेको छ।
हजुर,
अब हामी चाहिँ यतातिर यो ओह्रालो ओह्रालो लाग्दो रहेछौँ। यही हाम्रो आजको पोइन्ट सबैभन्दा हाइटमा रहेछ। यसपछि हामी ओह्रालो ओह्रालो लाग्छ भनेर हाम्रो आङपासाङजीले भन्दै हुनुहुन्छ।
हामीले ठ्याक्कै कति बजी क्रस गऱ्यौँ है यो? ठ्याक्कै हामीले 7:15मा हिँडेर 11 बजेर 11:30मा हामी आइपुगेको रहेछ यहाँ। 11:30मा आइपुगेछ। यात्रा साह्रै राम्रो भयो, हिउँ पनि देख्न पाएँ। मुकुन्द सर, हिउँ आज तपाईँले पहिलोपटक देखेँ भन्नुभयो, कस्तो लाग्यो?
सर मलाई त हिउँ खेल्दा त आज त मैले त जिन्दगीकै के भन्ने, यो त भन्ने शब्दै छैन सर।
मनै फुरुङ्ग छ नि, यस्तो डाँडा त अझै दुई चारवटा चढ्छु भन्दै हुनुहुन्थ्यो।
त्यो हिउँसँग खेल्न पाउँदा त मलाई त एकदम एकदम खुसी छु सर म।
धेरै खुसी हुनुहुन्छ है। ल, त्यसो भए धेरै राम्रो। हाम्रो यता प्रकाश सर, अनि के छ?
हो नि, हो नि, गोला बजार हुँदै हटिया हुँदै होइन किमाथाङ्का जाने बाटोको सबैभन्दा उचाइको डाँडामा उहाँ हाम्रो भाइ सरले भन्दै हुन्थ्यो, त्यो उचाइमा छौँ होइन। मेरो पनि मन फुरुङ्ग भइरहेछ। यो मध्य गर्मी है, बर्खा भन्छ होइन अहिले, बर्खाको टाइममा यति उचाइमा आएर शीतल लिन पाउँदाखेरि आनन्द भइरहेछ।
आज वैशाख 7 गते होइन आज?
त्यही माथि यहाँ तपाईँहरू होइन
आज साथ
हामी वैशाख 7 गते किमाथाङ्का पुग्छौँ। अब ठ्याक्कै यता यसरी यता चाहिँ हिउँ हो, यो हिउँ यसरी अब हामी हिउँ टेक्दै टेक्दै हिउँ खेल्दै खेल्दै चाहिँ किमाथाङ्का पल्लो साइड
मजा आइरहेको छ। तपाईँहरू पनि भिडियो निकाल्नु, पज गर्नु न,
ओह्रालो बाटोतिर लाग्छौँ हामी। ल, धन्यवाद है।
पज गर्नु न, आफ्नो पनि निकाल्नु।
ओह्रालो झर्नु पर्ने, अब के गर्ने, लास्टै मजा छ यार।
अनि बाटै हिउँको बाटो छ हो नि, बाटै हिउँको बाटो छ।
हिउँ त यसरी पनि खेल्थ्यौ त हौ, खै
लट्ठी छोडिएछ उहाँ,
लट्ठी छोड्नु हो। सकियो हो, सकियो। अलिअलि चिप्लिँदो पनि रहेछ, मजा मजा आयो। काट्नुहोस् है।
उहाँको निकाल्नु मेरो पनि होइन, अघि बन्द गर्नु भएको छैन,
ए
अघि गरिसकेको
त्यो सिङ्गरको त आएको छैन नि।
छैन।
Nice nice.
आङ पासाङ सर
हजुर।
यहाँ हिउँ खेल्न पाउँदा बहुत मजा भइरहेछ।
चिप्लिन्छ चिप्लिन्छ,
माथि कुदेर जाउँ।
होइन जानु चाहिन्छ नि हौ, फेरि भोलि पर्सिसम्म खाँचबारी के भन्नु। यस चिप्लिन्छ है,
यार खतरा।
यहाँदेखि चिप्ल्यो भने त मतलाले गोरस भएछु मनभरि
हिँड्न गयो टावर टेको फोन लाग्छ म यहाँ। फोज टलिन्सको टावर टेको फोन लाग्छ मैले। अँ नि
वो लम्हे ये बातें
हो कि खोज नि खेलो को पनि मी को पति मारा
जाने, वो लम्हे
नहुक्सिन नि अन्डरस्टे नि
ये बातें कोही न जाने।
नि उन अन्डरस्टे आज ल नि।
आजिलो हुन लिन्न।
ऊ पारी पनि दिउँ अरे सर भिडियो।
आउँदैछ।
अब
हेलो, यता नि हेर्नु अरे नि त, भिडियोमा आउँछ अरे। ऊ पर पर
Oh,
पारी हान्नु।
interesting, amazing, wonderful. There is no word.
आजिलो लिन्न छु। वा तोङडाङा तोङडाङा
Oh guys, oh guys.
लास्टै हिउँ पर्ने ठाउँ रहेछ।
भएन सर, बिस्तारै। Take care please.
अब हामी अब खेल्दै हेर्नुहुन्छ, पुरै रहेछ। अब हामी यहाँदेखि जानुपर्ने,
A Prakash sir,
के गर्ने हो, कसरी हो?
how did you feel this snow?
Very enjoy यार।
You enjoyed a lot.
Man to man तल। Literally feeling cold. Yeah. Little little feeling cold. No more than.
होला जस्तै लाग्यो। यताको यो चाहिँ जोगिएर जानुपर्छ यो साइड चाहिँ।
बिस्तारै बिस्तारै अगाडि बढ्नु न, म यहाँ पछि झर्छु।
Okay. Done boss. मलाई पनि लोभ लाग्यो नि त।
यता त मान्छे
ए प्रकाश सर,
Yes bro.
डर लाग्दैन यस्तोमा?
No, you have a person, good guide.
म यतै बास बस्छु ल, म फर्केर जान्छु। I can't go through this way.
You are frightened.
Yeah, I'm frightened.
No,
This is too dangerous.
there are more guides. Go ahead. You should follow them.
हिउँहरू रमाइला हुँदैनन् भन्ने बुझ्यो है। सबै हिउँहरू रमाइला हुँदैनन्, डेन्जर पनि हुँदो रहेछ। कोही बेला आफ्नो जीवन र मरणको कहानी बन्न सक्दो रहेछ। Prakash sir, how do you feel this way?
ओ नगर्नु सर, नगर्नु सर, त्यो झऱ्यो भने अहिले त लाग्न सक्नु, नगर्नु सर।
लाग्छ है तलतिर साथी।
अगाडिको साथीहरूलाई
छोडिदिनु छोडिदिनु नगर्नु।
बाटो खारेछ, हिउँै हिउँ काटेर।
यो नबनाएको हो भने त हामी त जान्न नसक्ने पो रहेछ है। यो नबनाएको हो भने त
अँ तल्लो बाटो, तल होइन, उहाँबाट बाटो बनाएर जानुपर्छ।
तल्लो बाटो पनि थियो यहाँदेखि
अँ उताबाट यस्तो यस्तो झरेर।
तल रुखको बोट बोटमा।
हजुर, अन्दाजले जानुपर्ने।
अर्को बाटो त हिउँ छैन होला नि सर।
अर्को त छैन तल्लो बाटो त।
लौ लौ ओ सेवा के हो आ नापी सोधल
हौ सेवा कोङदोल किमाथाङ्का पेके
ओइ मै के हो फेर किन
रो तुप्ती तुप्ती वाइस।
ल नमनै के उइ नुको लेची के हङ्क
उनको उवालो यति रहेछ। उवा उनको मान्तु उनको दोजेरसम्म जौसम्म तर उवा उवा हेरे यो चाहिँ सातुम लाग्यो एकदम बेस सातु।
उवामेन तिति मान तुकै रहेछ सातुम लाग्यो हैन। उतेले नाक ओ नाक
त्यो ठाउँ थाहा भएन। उनको चाहिँ देन्दाङ भन्छ यो नगरपालिका त्यो सेतो ठुलो घर भएको चाहिँ
यो देन्दाङ नाक देन्दाङ देन्दाङ नाक ए यो देन्दाङ।
यो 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 अँ अँ नगरपालिका।
बाफ्रे,
देन्दाङ म्युनिसिपालिटी।
अँ यहाँ चाहिँ यो
यहाँ त अब चाइनामा यस्तो देन्दाङमा यस्तो छ, अब नेपालमा यस्तो छ। अब के भनौँ र खै धोका दिनेलाई यहाँ नि छैन।
यहाँ पनि मान्छेहरू छैन। यहाँको जुल कुल
भोगेन सर,
हजुर,
जनसङ्ख्या भनेको 100।
कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लागेको छ। ठाउँ यस्तै रहेछ, दुःख गरेर आइयो। पारी गाडी सुई सुई कुदेको देख्दाखेरि चाहिँ मन पनि चिउ चिउ हुने कि।
मन पोल्छ है।
2 दिनको बाटो हिँडेर आउनुपर्छ यहाँ,
यता पनि चाइना, सबै चाइना।
उतापट्टि यत्तिकै ठाउँमा कान्तिपुर।
जे होस् ल
यहाँ चाहिँ अब यो नाका नखुलेको कारणले जम्मा यहाँ कुल जनसङ्ख्या चाहिँ 105 घर छ।
हजुर।
त्यसमा अहिले 35-40 घर चाहिँ विस्थापित
अँ
बसाइसरिसक्यो।
भइसकेको छैन मान्छे अहिले।
किमाथाङ्कामा नेपालमा 104-5 घर थियो, अहिले बसाइसरेर।
नाका बन्द भएको कारणले मान्छे चाहिँ अहिले विस्थापित भएर 35-40 घर चाहिँ मान्छे बाहिर गइसकेका छन्।
अँ
अब विशेष नाका नखुलेको कारणले, अब किनभने हरेक कुराहरू चाहिँ अब हाम्रो तलबाट यातायात नजोडिएको कारणले।
नखोलेको।
यहाँ खाने चामल नुन सबै खाँदबारी हुँदै नै ल्याउनुपर्छ।
खानाबाट खच्चरले ल्याउने हो।
राम्रो
खच्चरले चाहिँ हुङ्गुमबाट ल्याउँछ, हुङ्गुमसम्म चाहिँ
अँ
दाजु धनी भएपछि भाइहरूलाई यसो सहयोग गर्ने चलन चाहिँ रहेनछ है देशको हिसाबले चाहिँ।
छैन, त्यही नभएको कारणले मान्छे विस्थापित।
देशको हिसाबले दाजुभाइ नै भन्दा नै हुन्थ्यो नि त होइन।
नुन पानी नै नदिने।
माया रहेनछ, माया रहेनछ है, माया रहेनछ, निर्दयीहरू रहेछ।
हिमालकै चाइनापट्टिबाट चाहिँ आएको हिमाल हो, के अरे नदी हो भन्ने कुराकानी उहाँले गर्नुभयो। यो चाहिँ लगभग हाम्रो वरुण जत्रै जत्रै यतिखेरको अवस्थामा हेर्दाखेरि वरुणभन्दा केही ठुलो हो कि जस्तो देखिँदो रहेछ।
वरुणभन्दा ठुलो है
अनि यता अगाडि चाहिँ हाम्रो अब यो भन्सार कार्यालयहरू के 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 यो चाइनाले चाहिँ बनाइसकेको रहेछ।
आर्मीहरू।
अनि यता चाहिँ धेरै ठुलो यो भिर, दुईतिर यस्तो भिरको बिचबाट यो नदी चाहिँ कसरी आयो होला भनेर हामी यहाँ छक्क परिरहेको छौँ।
ल यति मिठो वर्णनको लागि पनि धन्यवाद है।
लगभग यो चाहिँ 500 मिटर जति अग्लो यो भिर देखियो। अब यो त दुवैतिर यति चट्टानी भूभाग छ, यो एकदमै यो आश्चर्यजनक ठाउँमा हामी आइपुगेको छौँ अहिले।
लास्टै अग्लो भिड रहेछ हेर्नु, चट्टै खुकुरीले काटेर बनाएको खोल्सा जस्तो छ है यो।
धेरै नै यो गहिराइमा चाहिँ खोलिएर बगेको देखियो सर।
ल धन्यवाद छ, धन्यवाद छ। ल अब अगाडि बढौँ।
हस्, धन्यवाद सर।
प्रकाश सर, यो कुन ठाउँ हो यो?
यो किमाथाङ्का नेपाल चाइना बोर्डर भन्सार कार्यालय चाइनाको भन्सार कार्यालय हो यो।
चाइनाको भन्सार कार्यालय यस्तो छ। खोलावारी नेपाल यस्तो छ
खोलापारी चाइना,
होइन, यस्तो छ। खोलापारी चाइना चाहिँ यस्तो छ। कस्तो लाग्छ तपाईँलाई यो देख्दा, यो फरक देख्दा?
very gap Nepal and China.
ओ Prakash sir, यहाँ के बन्न लागेको रहेछ यस्तो?
Hello Miteri Pul, border of Nepal and China.
यहाँ चाहिँ यो मुखमा जोड्नलाई मितेरी पुल जोड्ने रहेछ भन्सार चाइनाले। हाम्रो यता यहाँ हाम्रो पनि आउने दिनहरूमा बन्छ होला। टक्क यसरी राखेको छ। त्यही भन्सार सबै मितेरी पुल यता रहेछ। ओ भोगेन्द्र सर, ल हो हेर्नु हो चाइना।
के हो यो?
होटलहरू सबै हो।
है?
चाइनाको न्युज पेपर
ए नाका खोलेपछि उनीहरूले रेडी बनाएर राखेको।
नेपालको केही छैन।
यो नेपाल र चाइना बोर्डर किमाथाङ्काको भन्सार कार्यालय। नेपाल र चाइना छुटाउने यो कामु खोला। यता गएर यहाँ चाहिँ वरुण, यहाँ चाहिँ अरुण नदी यसरी मिसिरहेको छ चाइनादेखि आएर। यो पारी चिल्लो रोड छ, घरहरू यस्तो संरचनाहरू बनाएको छ। नेपाल पनि हेरौँ, नेपालको मितेरी पुल बन्ने ठाउँ यहाँ यस्तो छ। आशा गरौँ आउने दिनमा चाँडै यहाँ पनि संरचनाहरू बन्नेछन्, किमाथाङ्का नाका पोर्टको रूपमा विकास हुनेछ। हेलो, गुड मर्निङ सरहरू।
Good morning sir. Morning हो, गुड मर्निङ।
आज बिहानै तपाईँहरू कुन खोलामा आउनु हो यसो?
यो यता हाम्रो दायाँ बायाँपट्टि भएको खोला चाहिँ यो कामु खोला भन्दो रहेछ।
त्यस्तो गर्दो रहेछ त नि, कसरी मजा आउँछ।
अनि
खर्च हो समस्या होइन, तर विश्वास ठुलो कुरा हो नि त।
होइन, विश्वास ठुलो।
आमामामामा, के हो यो?
यो चौरी हो सर, यो बेसीतिर पाउने चौरी हो। माथितिर लेकतिर पाउने चाहिँ याक हुन्छ, धेरै लामो लामो कपाल भएको। यो चाहिँ अलि तलको बेसीको। त्यहाँ तल हेर्नु न, 4-5वटा सुतिरहेको रहेछ, यता चरिराखेको। यहाँ खर्क नै रहेछ नि त यो।
सबै खर्क रहेछ, खर्क।
उहाँ पर गोठ रहेछ, ऊ पर त्यहाँ चाहिँ ऊ धुवा आउँदैछ, त्यहाँ यसो खोले सोले पकाएको होला।
ए परको यो त अरुणदेखि लगभग 100-200 मिटर माथि मात्रै छ है।
200 जस्तो होला सर लगभग।
यति तल पनि गर्मीमा नै झरेछ हौ।
यो त तल तलै हुने हो नि त, कर्मी कर्मी नै
अनि यसको सिङ त यार पुरै कस्तो तिखो न तिखो हुँदो रहेछ, यसले भेट्यो भने त।
भेट्यो भने त यसले त बिताउँछ नि पुरै। यो जुत्ताखेरि चाहिँ रक्तै बनाउँछ, आन्द्राभुँडी नै निकाल्छ नि।
आन्द्राभुँडी
चौरीको भाले चाहिँ याक भन्छ हो।
याक चाहिँ भाले, अब
नाक चाहिँ पोथी,
नाक भनेको पछि।
यो चौरी पोथी हो।
यो त सबै भाले जस्तो छ, भालेहरू होला।
अनि यसले हान्दैन हामीलाई, मार्दैन?
नाक पनि।
हान्दैन, कोही हान्ने चाहिँ हुन्छ, नानीको आमाले चाहिँ हान्छ।
माउले चाहिँ हान्छ। हिजो हामीलाई माथि माउ भएकोले झन्डै बिताएको थियो नि।
ए हामीले याक्सा झोलामा बोकिरहेको छ है।
याक्सा कतिखेर।
याक्सा छ यहाँ, यो झोलामा चाहिँ याक्सा बजाउने हो। ल ल, thank you. यो हामी अहिले लिङ्गमको बाटोमा छौँ। लिङ्गम जाने बाटोमा किमाथाङ्का भएर हामी लगभग 3 घन्टादेखि फर्केको। यो बाटोमा चाहिँ यस्तो काठको बाटो रहेछ, रमाइलो छ, अप्ठ्यारो छैन। किमाथाङ्का जोड्ने रोड बन्ने क्रममा छ। यहाँ खतरा भनेको छ। यो मलाई लाग्छ यहाँ ब्लास्टिङको लागि यसरी होल बनाउने काम हुँदैछ। यत्रो पहाड फोडेर बाटो बनाउनु पर्नेछ, बन्दैछ ब्लास्टिङको लागि। ड्रिल गर्ने काम हुँदैछ। भएन sir, how do you feel about this development, this process? काम धमाधम हुँदै रहेछ है। भोलि ब्लास्टिङ हाल्ने हो यहाँ। ब्लास्टिङको लागि सबै दुलो रहेछ बुझाउनु। यो अब ऊ घटाउने, यो त्यसै ब्लास्टिङको लागि ड्रिल गर्दै हुनुहुन्छ। यात्रा कठिन छ, रमाइलो छ, क्षण क्षणमा एकदम के भन्छ यो अचम्म लाग्दा ठाउँहरू पुगिन्छ। यति धेरै कोसी हाइवे किमाथाङ्का पुर्याउने हो। पर पारी पनि काम हुन्छ, पर बाटो निर्माण हुँदैछ,
तल ढुङ्गा खसेको।
ढुङ्गा झरिरहेको छ।
भाइ, मागपालुङ कुन हो?
मागपालुङ उयो पर देखिरहेको यो सिरा डाँडा।
अहिले यो माथि टावर देखेको कटेर जानुपर्ने हो हामी।
हजुर, त्यही कटेर जानुपर्ने हो।
ए जे होस्, आज जिन्दगीको सबभन्दा अग्लो शिखर डाँडा चढिने रहेछ।
हामी उकालो हिँड्नुपर्ने कुन बाटो?